नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकको चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 113औं एपिसोडमा आइपुगेका छौँ र गएका एपिसोडहरूमा हामीले यो अंगुत्तर निकायको 11वटा निपातहरूमध्ये दोस्रो निपात जसलाई दुःख निपात भनिन्छ र त्यसमा पनि विभिन्न वर्गहरू छन्। त्यसमध्ये तेस्रो वर्ग जसलाई बालवर्गो वग्गो भनेको छ, त्यसमा भएका 11वटा सूत्रहरूको बारेमा गएका एपिसोडहरूमा हामीले चर्चा सक्यौँ र आज हाम्रो पालो आएको छ चौथो वर्ग, अंगुत्तर निकाय दुःख निपातको चौथो वर्ग जसलाई समचित्त वर्ग भनेर भनिन्छ र यसमा 10वटा सूत्रहरू छन्। अब त्यो समचित्त वर्गका सूत्रहरूको विषयमा केही कुराहरू राख्न गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धले आफ्नो शेष जीवनको 45 वर्षसम्म विभिन्न स्थानमा विभिन्न व्यक्तिहरूलाई विभिन्न प्रसङ्गमा धेरै कुराहरू बताउनु भएको छ र तिनीहरूको सङ्ख्याको हिसाब गर्दाखेरि 84,000 धर्मस्कन्ध उहाँले देशना गर्नुभयो भनिएको छ र ती 84,000 मध्ये 82,000 आफैले देशना गर्नुभयो र 2,000 चाहिँ उहाँका प्रमुख शिष्यहरू भिक्षुहरूले देशना गर्नुभएको कुरालाई उहाँले चाहिँ समर्थन गर्नुभएको, अनुमोदन गर्नुभएको र यसरी उहाँले अनुमोदन गर्नुभएको समेत गरेर 84,000 धर्मस्कन्धहरू छन् र तिनीहरूलाई सजिलोसँग खोज्न कुन विषयमा कहाँ कसलाई के दिनुभयो, के भन्नुभयो भन्ने कुरालाई राम्रोसँग व्यवस्थित रूपमा वर्गीकरण गरेर विद्वान भिक्षुहरूले यो त्रिपिटक सङ्गायना गरेर चाहिँ राम्रोसँग व्यवस्थित गरिराख्नु भएको छ। र तीमध्ये यो अङ्क हिसाबले बढ्दै जाने एउटा एउटा कुरा, दुईटा दुईटा कुरा, तिनटा तिनटा कुराहरू यो एकैचोटि भन्नुभएको होइन, विभिन्न परिवेशमा विभिन्न ठाउँमा विभिन्न व्यक्तिलाई। तर ती विद्वान भिक्षुहरूले सङ्ग्रह गर्ने क्रममा, सङ्गायन गर्ने क्रममा यी यस्ता कुराहरू सबैलाई एकातिर राखेर वर्गीकरण गरेर अंगुत्तर निकाय भनेर चाहिँ एउटा ग्रन्थ नै सिर्जना गर्नुभयो, माने ग्रन्थ नै उहाँले तयार पार्नुभयो। अब यसरी उपदेश गर्ने क्रममा, उपदेश दिने क्रममा उहाँले विभिन्न प्रसङ्गहरू, विभिन्न कुराहरू, विभिन्न उदाहरणहरू सहित भन्नुभएको हामी पाउँछौँ। र उस्तै उस्तै लाग्ने उपदेशहरू, सूत्रहरू, शिक्षाहरूलाई एक समूहकृत गरेर वर्ग छुट्याइयो र त्यो वर्गमा पनि मिल्ने मिल्ने खालका सूत्रहरू राखेर यति सूत्र छ भनेर भनियो। भने जस्तै अब यो समचित्त वर्गमा 10वटा सूत्रहरू राखिएको छ र त्यो 10वटा सूत्रमध्ये पहिलो सूत्रमा बुद्धको उपदेश के छ त? भिक्षुहरू हो, दुई प्रकारका भूमिहरूबारे म बताउँछु भनेर भन्नुभयो। अब भूमि भनेको त एउटा जमिन भयो हैन, अङ्ग्रेजीमा ल्यान्ड भनिन्छ। कुनै एउटा ओगटेको, कुनै क्षेत्र ओगटेको ठाउँलाई जमिन भनियो। तर यहाँ अलिकति फरक छ। उहाँले भूमि शब्द प्रयोग त गर्नुभयो तर कुनै देखिने जमिन होइन। उहाँले के भन्नुभयो त? दुई प्रकारका भूमिहरूको बारेमा बताउँछु, एउटा असत्पुरुष भूमि र अर्को सत्पुरुष भूमि। अब यहाँ भूमि शब्द किन प्रयोग गरियो त भन्ने कुरा बडो चाखलाग्दो छ। त्योभन्दा अगाडि असत्पुरुष र सत्पुरुष के हो भन्ने विषयमा अलिकति म चर्चा गर्न चाहन्छु। हुन त यो शब्दैले धेरै कुराहरू यहाँहरूले बुझिसक्नु भएको हुनुपर्छ। असत्पुरुष भनेको असत्यमा रमाउने, असत्य काम गर्नमा रमाउने, असत्य पथमा चल्ने, त्यस्तो व्यक्तिलाई असत्पुरुष भनियो। अब कसै कसैले यसमा प्रश्न उठाउनु होला, यहाँ असत्पुरुष मात्रै भनियो, असत महिला किन भनिएन भनेर प्रश्न गर्नुहोला। यहाँ असत्पुरुष भनिए पनि त्यो पुरुष शब्दले महिला पनि जनाउँछ भन्ने कुरालाई हामीले बिर्सिनु भएन। किन भन्दाखेरि त्यो पुरुष शब्द एउटा प्रतिनिधित्व शब्दको रूपमा प्रयोग भएको हो। तसर्थ जो जो व्यक्ति पुरुष होस् महिला होस् असत्य मार्गमा चल्छ, असत्यलाई चाहिँ उसको आधार बनाउँछ, असत्य वचनलाई चाहिँ उसको व्यवहार गर्छन् भने ती व्यक्तिहरूलाई असत्पुरुष भनियो। र त्यो असत्पुरुषले असत्यमा आधारित भएर चल्ने व्यक्तिको जति पनि क्षेत्र छ अथवा जति पनि उसले विचरण गर्ने, उसले चाहिँ आफ्नो काम कर्तव्यहरू गर्ने क्षेत्रहरू छन्, जति पनि उसको चाहिँ व्यवहारको क्षेत्र छ र जति पनि नराम्रा कुराहरू गर्ने कामहरू छन्, वास्तवमा भूमि भनेर त्यो शब्द त्यहाँ प्रयोग भएको हामी पाउँछौँ। र यसै गरेर सत्पुरुष माने सत्यमा हिँड्ने, सत्यमा आधारित र सत्य वचनलाई चाहिँ आफ्नो व्यवहार बनाउने व्यक्तिलाई सत्पुरुष भनेर भनियो। र उसले गर्ने कामहरू, उसको व्यवहारका क्षेत्रहरू भएको कारणले यसलाई भूमि शब्द प्रयोग गरियो। तर आदरणीय दर्शक महानुभावहरू, त्यो देखिने जमिन अथवा देखिने भूमि त पक्कै होइन। जस्तो यो अङ्ग्रेजीमा एउटा शब्द छ स्कोप भन्ने, त्यो स्कोप भनेको त्यसको क्षेत्र हो। त्यो क्षेत्र भनेको त्यो देखिने क्षेत्र मात्रै होइन। जस्तै हामीले कुनै कुनै विषयमा पढ्यौँ, पढेपछि यसको चाहिँ कहाँ कहाँ प्रयोग हुन्छ त, यसको क्षेत्र कहाँ कहाँ छ त भन्दाखेरि त्यो विभिन्न क्षेत्र हुनसक्छ। आर्थिक क्षेत्र हुनसक्छ, राजनीतिक क्षेत्र हुनसक्छ, व्यावसायिक व्यापारिक क्षेत्र हुनसक्छ, धार्मिक क्षेत्र हुनसक्छ। भने जस्तै यो सत्पुरुष भूमि र असत्पुरुष भूमिलाई पनि हामीले यसरी त्यो उनीहरूले गर्ने व्यवहारिक भूमि अथवा क्षेत्र भनेर हामीले यसरी बुझ्न सक्छौँ। अब यसलाई अझ स्पष्ट गर्नको लागि उहाँले भूमि के हुन् भन्ने कुरा पनि बताउनु भएको छ र त्यो बुद्धले बताउनु भएको कुरा यहाँ समक्ष राख्नुभन्दा अगाडि मैले यो कुरालाई अलिकति प्रस्ट्याउने चाहिँ प्रयास गरेँ। उहाँले के भन्नुभयो त, असत्पुरुष भूमि भनेको के हो? अब यहाँ के भन्नुभयो त, असत्पुरुष अकृतज्ञ हुन्छ, त्यसमा कृतज्ञताको भाव हुँदैन र गरेको उपकारलाई बिर्सिने हुन्छ। त्यसकारण यसलाई शब्द प्रयोग गर्यो अकृतवेदी। र यसरी अकृतज्ञ र अकृतवेदीलाई असत्पुरुषले मात्रै प्रशंसा गर्छन् रे। र यी अकृतज्ञता जुन छ र जुन अकृतवेदिता छ त्यो नै असत्पुरुष भूमि हो भनेर चाहिँ प्रस्ट्याउनु भयो। आदरणीय दर्शक महानुभावहरू, अब यहाँ अकृतज्ञ र अकृतवेदीको कुरा आउँदाखेरि यहाँहरूले पक्कै पनि त्यो शब्दको बारेमा थाहा पाइसक्नु भएको हुनुपर्छ। कृतवेदी कसैले गरेको उपकारलाई सम्झिने र कृतज्ञ अब त्यो उपकारको बदलामा केही अर्को प्रत्युपकार गर्ने अथवा त्यो कृतज्ञता गुण सम्झेर कसैले आफूमाथि गरेको कुनै उपकारहरू छन्, भलाइका कामहरू छन्, त्यसलाई सम्झेर त्यो गुण सम्झिने र सकिन्छ भने त्यसको प्रत्युपकार गर्ने, त्यसलाई कृतज्ञ भनिन्छ। अब भन्नुहोला, मैले यो कृतज्ञ र कृतवेदीको चाहिँ यहाँ कुरा उठाए जस्तै बुद्धले पनि सबैला सजिलो किसिमबाट कृतज्ञ र कृतवेदीको कुरा नगरिकन किन अकृतज्ञ र अकृतवेदीको कुरा चाहिँ गर्यो भनेर कसै कसैको मनमा पनि लाग्न सक्छ। आदरणीय दर्शक महानुभावहरू, बुद्धले मानिसहरूलाई सतर्क गराउनको लागि, मानिसहरूलाई राम्रोतिर ध्यान दिलाउनको लागि पहिला नराम्रो कुराहरूको आभास गराउनुहुन्छ ताकि सतर्क होस्। त्यही हिसाबबाट उहाँले यो अकृतज्ञको कुरा, असत्पुरुषको कुरा पहिला भन्नुभयो। र असत्पुरुषको कुरा गर्दाखेरि मानिसहरू अलिकति सतर्क हुन्छन्, कहीँ म पनि त्यस्तो व्यक्ति हुँ कि, त्यस्तोमा पर्यो कि भनेर सतर्क हुने त्यहाँ बढी सम्भावनाहरू हुन्छन्। र त्यो नराम्रो कुराहरू बताइसक्नु भएपछि पछि राम्रो कुरा राख्दाखेरि मान्छेले बडो प्रभाव पार्ने खालको हुनसक्छ। तसर्थ यहाँ कृतज्ञ र कृतवेदीको कुरा भन्दा पहिला अकृतज्ञ र अकृतवेदीको कुरा आएको छ र त्यो कुरा बुझ्नको लागि कृतज्ञ र कृतवेदीको कुरा बुझ्दाखेरि सजिलो होला भनेर मैले यसरी कृतज्ञतालाई चाहिँ अगाडि राखेर यहाँ बुझाउने प्रयास गरेँ। यसरी जो व्यक्ति असत्य मार्गमा हिँड्छ, असत्यलाई नै आफ्नो जीवनचर्या बनाउँछ, त्यस्तो व्यक्तिले कसैले गरेको कृतज्ञ गुणलाई सम्झिँदैन, कसैले गरेको उपकारलाई बिर्सिन्छ। त्यसकारण ऊ अकृतज्ञ पनि छ र अकृतवेदी पनि छ। र त्यस्तो व्यक्तिलाई कसले प्रशंसा गर्छ त? त्यस्तै असत्पुरुषले मात्रै प्रशंसा गर्छ। त्यसकारण अकृतज्ञता हुने जुन गुण हो, जुन स्वभाव हो र अकृतवेदिता हुने जुन गुण स्वभाव हो, त्यसैलाई असत्पुरुष भूमि भनेर उहाँले प्रस्ट्याउनु भयो। अब सत्पुरुष भूमि के हो भनेर पनि उहाँले प्रश्न गरेर उत्तर पनि दिनुभयो। अब अघिको त्यो असत्पुरुषको उदाहरणबाट पनि पक्कै हामीले अन्दाज गर्न सक्छौँ, सत्पुरुष कृतज्ञ हुन्छ, गरेको उपकारलाई सम्झिने खालको हुन्छ, जसलाई कृतवेदी भनिन्छ। र कृतज्ञता र कृतवेदितालाई सत्पुरुषले मात्रै प्रशंसा गर्छन्, असत्पुरुषले गर्न सक्दैन। र यी कृतज्ञता र कृतवेदिता नै सत्पुरुष भूमि हुन् भनेर बुद्धले बडो राम्रोसँग प्रस्ट्याउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो कृतज्ञ र कृतवेदीको विषयमा बुद्धले एक ठाउँमा के भन्नुभएको छ, संसारमा दुई प्रकारका मानिसहरू अत्यन्तै दुर्लभ छन् रे। कस्ता मानिस दुर्लभ छन् त भन्दाखेरि, पहिलो अर्कालाई गुण गर्ने व्यक्ति, दोस्रो दुर्लभ व्यक्ति त्यो गुण सम्झेर प्रत्युपकार गर्ने अथवा गुण सम्झेर त्यसको प्रशंसा गर्ने, त्यसलाई चाहिँ महत्त्व दिने। यी दुई प्रकारका व्यक्तिहरू दुर्लभ छन् भन्ने कुराहरू बताउनु भएको छ। अब यो बताउनु भएको कुरा त्रिपिटकमा हामीले कहाँ पाउँछौँ त भन्दाखेरि अभिधर्म पिटकमा। अब हामी यो सूत्र पिटकको अङ्गुत्तर निकायको चर्चा गर्दैथ्यौँ। अब यो दुई प्रकारको दुर्लभ व्यक्तिहरूको बारेमा कहाँ भन्नुभएको कुरा कहाँ छ त्रिपिटकमा भनेर खोज्दाखेरि अभिधर्म पिटक, त्रिपिटक मध्ये तेस्रो पिटक अभिधर्म पिटक, र त्यो अभिधर्म पिटकमा पनि 7वटा ग्रन्थहरू छन्। ती 7वटा ग्रन्थहरूमध्ये एउटा पुग्गल पञ्ञति भन्ने छ अथवा पुद्गल प्रज्ञप्ति। पुद्गल माने व्यक्ति, प्रज्ञप्ति माने व्यवहारिक, अब नामाकरण भनौँ अथवा त्यसको व्यवहारको विषयमा पटाइएको। त्यसमा यो दुई प्रकारका दुर्लभ व्यक्तिहरू छन् भन्ने कुराहरू त्यहाँ माने सङ्ग्रह गरिएको छ। भगवान बुद्धले म अभिधर्म पिटक बताउँछु, सूत्र पिटक बताउँछु भनेर त भन्नुभएको त होइन। मैले अघि निवेदन गरेँ, उहाँले विभिन्न प्रसङ्गमा विभिन्न व्यक्तिहरूलाई विभिन्न स्थानमा बताउनुहुन्छ कुराहरू, उपदेशहरू, शिक्षाहरू। त्यो पनि व्यक्ति हेरेर, उसको मनोविज्ञान हेरेर कसलाई कति भन्नुपर्छ, कसैलाई धेरै भन्नुभएको छ, कसैलाई थोरै भन्नुभएको छ, र कसै कसैलाई एउटै कुरा पनि विभिन्न तवरबाट भन्नुभएको हामीले त्रिपिटकमा उदाहरणहरू धेरै पाउँछौँ। यसै गरेर उहाँले दुई प्रकारका दुर्लभ व्यक्तिहरूको बारेमा एक ठाउँमा चाहिँ चर्चा गर्नुभयो।
तर विद्वान भिक्षुहरूले बुद्धको परिनिर्वाणको 2 महिनापछि जुन सङ्ग्रह गरियो त्रिपिटक, त्यति बेला यसरी मिल्ने मिल्ने खालका सूत्रहरू, शिक्षाहरू, उपदेशहरूलाई एक एक ठाउँमा वर्गीकरण गरेर, जस्तो धर्मदेशनाको रूपमा दिइएको सबैलाई सूत्रपिटक भनेर सङ्ग्रह गरियो, भिक्षु भिक्षुणीहरूको नियम सबैलाई सङ्ग्रह गरेर विनय पिटक भनेर नाम दिइयो र यो चित्तको, चेतसिकको, मनोविज्ञानको, यो परमार्थको कुराहरू बताउनु भएको जतिलाई अभिधर्म पिटक भनेर नाम दियो। तसर्थ यी कुराहरूलाई पनि हामीले बुझिराख्यौँ भने यो त्रिपिटक अध्ययन गर्ने अथवा बौद्ध साहित्य अध्ययन गर्दाखेरि धेरै नै हामीलाई चाहिँ फाइदा गर्छ, सघाउँछ। अब यही कृतज्ञ र कृतवेदी गुण गर्ने र त्यो गुणलाई सम्झिने विषयमा एउटा रमाइलो प्रसङ्ग म यहाँहरू समक्ष राख्न चाहन्छु। सिद्धार्थले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो र ज्ञान प्राप्त गरिसकेपछि यो ज्ञान म कसलाई बाँडौँ भनेर उहाँले विचार गर्नुभयो र त्यो विचार गर्दाखेरि उहाँले चाहिँ उहाँको मनमा झट्ट आउने व्यक्ति को हुनुहुन्थ्यो त भन्दाखेरि उहाँलाई यो रूप ब्रह्मलोक, अरूप ब्रह्मलोकको सातौँ आठौँ ध्यान सिकाउने गुरुहरू, जसलाई आलार कालाम र उदकराम पुत्र भनेर भनिन्छ, उहाँहरूको तुरन्तै याद आयो उहाँलाई। किन? उनीहरूले उहाँलाई गुण गरेको छ त। के गुण गर्यो त भन्दाखेरि त्यो त्यति बेलाका प्रचलित, मैले अघि भने समथ ध्यानको कुराहरू, त्यो समथ ध्यानका कुराहरू अभ्यास गरेर अरूप ब्रह्मलोकसम्म जाने ध्यान उहाँहरूले सिकाउनु भएको थियो सिद्धार्थलाई। अरूप ब्रह्मलोकसम्म जाने ध्यान सिकिसकेपछि पनि आफ्नो मनभित्र अझै अनुसय क्लेश, सुसुप्त क्लेशहरू बाँकी भएको आफूले चाल पाएकोले यतिले मात्रै मलाई पुग्दैन भनेर आफै ज्ञान खोज्नको लागि जानुभएको हो नि। र त्यसरी 6 वर्षसम्म उहाँले चाहिँ बडो दुःख कष्टपूर्वक जीवनचर्या गरेर त्यो ज्ञान खोजी गर्नुभयो, तर पाउनु भएन। पछि आफ्नै मेहनतले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएपछि विपश्यना ज्ञानको माध्यमबाट उहाँले सबै कुराहरू थाहा पाइसक्नु भएपछि आफ्नो चित्तको मन सबै क्लेशहरू हटाइसक्नु भएपछि उहाँ त बुद्ध बन्नुभयो, बुद्ध हुनुभयो। अनि त्यस्तो अनुपम शिक्षा हासिल गरिसक्नु भएपछि उहाँ यति आनन्दित हुनुभयो, यति प्रसन्न हुनुभयो, उहाँले 7 हप्तासम्म केही नखाइकन त्यही धर्म आफूले प्राप्त गरेको त्यो धर्म रसलाई रसपान गरेर उहाँले बिताउनु भएको थियो। र त्यो सबै सकिसकेपछि अब यो शिक्षा मैले कसलाई बाँडौँ भन्दाखेरि त्यही आलार कालाम र उदक रामपुत्रलाई सबभन्दा पहिले सम्झिनुभयो। किन? उनीहरूले गुण गरेको कारणले। र त्यो गुणको मैले बदला तिर्न सकौँ भनेर उहाँ सोच्नुभयो। तर दुर्भाग्य, ती दुईटै गुरुहरू, एकजना एक हप्ता अगाडि देहावसान भयो, एकजना हिजो मात्रै देहावसान भयो भन्ने कुरा उहाँलाई जानकारीमा आयो। अनि ओहो, उनीहरूको लागि यो बडो ठुलो हानि भयो भनेर त्यस्तो उद्गार पनि प्रकट गर्नुभएको थियो। अब त्यसपछि यो शिक्षा मैले कसलाई बाँडौँ त भनेर फेरि उहाँले चाहिँ चिन्तन मनन गर्नु हुँदाखेरि करिब करिब 6 वर्षसम्म उहाँलाई सेवा टहल गर्ने, उहाँलाई खाने बस्ने सरसफाइदेखि सबैमा सघाउने 5जना जुन साथीहरू थिए, पञ्चभद्रवर्गीयहरू, उहाँले चाहिँ त्यो दुष्करचर्या गरेर खाँदै नखाइकन विभिन्न प्रकारका अभ्यासहरू गरेर त्यो ज्ञान प्राप्त गर्न सकिन्छ कि भनेर चाहिँ उहाँले प्रयास गरिराख्नु भएको थियो। र त्यतिन्जेल सघाउने त्यहाँ 5जना साथीहरू थिए। र त्यति गर्दाखेरि पनि केही प्राप्त नभएपछि उहाँले बिस्तारै खान थाल्नु भएको थियो। र खान थाल्नु भएपछि ती 5जनाले ओहो, यो अब पथभ्रष्ट भयो, खाँदै नखाइकन त्यस्तो मेहनत गर्दाखेरि त ज्ञान प्राप्त गर्न सकेन, अब खान थालेपछि केही पनि गर्न सक्दैन भनेर छोडेर हिँडेको थियो। अब बुद्धले त्यही कुरा सम्झिनुभयो, ओहो, मलाई यी 5जना साथीहरूले बडो सेवा गरेको थियो, मलाई बडो गुण गरेको थियो, त्यसकारण यिनीहरूलाई म सिकाउँछु, यिनीहरूलाई यो कुरा भन्छु भनेर उहाँ बुद्धगयादेखि सारनाथसम्म हिँडेरै जानुभयो। के को लागि? उनीहरूलाई आफूले सिकेको शिक्षा बताउनुको लागि। भनेपछि उहाँले उनीहरूले गरेको गुण सम्झिनुभयो र त्यो गुणको बदला तिर्नको लागि कृतज्ञ भएर कृतवेदीको रूपमा चाहिँ उहाँ त्यहाँ जानुभयो। यसरी उनीहरूलाई आफूले सिकेको शिक्षाको पहिलो देशना त्यही पञ्चभद्रवर्गीयहरूलाई बताउनुभयो, जसलाई धर्मचक्र प्रवर्तन सूत्र भनेर हामी थाहा पाउँछौँ। यसरी कृतज्ञता गुणको चाहिँ उहाँले यसरी व्यवहारमै उतारेर देखाउनुभयो। यसै प्रसङ्गमा अर्को एउटा घटना पनि यहाँहरू समक्ष राख्न म अनुमति चाहन्छु। यसरी पञ्चभद्रवर्गीयलाई चाहिँ उहाँले शिक्षा दिनुभयो। पाँचैजनाले त्यो शिक्षा ग्रहण गरेर पछि अनत्त लक्षण सूत्र सुनिसकेपछि पाँचैजना अर्हत पनि भए। भन्नुको अर्थ उनीहरूको पनि आफ्नो मनको सबै क्लेशहरू हटाएर अब यो पुनर्जन्मबाट फेरि फेरि जन्म लिनुपर्ने जुन यो संसार चक्रबाट उनीहरू मुक्त हुन सफल भए र भइसकेपछि उहाँहरू बिस्तारै अब भिक्षु बनिसकेपछि भिक्षाटन गरेर उहाँहरू खानुहुन्थ्यो। र ती पाँचजना मध्ये सबभन्दा कान्छो, जसलाई अस्सजी भनिन्छ अथवा अस्सजित भनिन्छ, उहाँ अस्सजित भन्ते भिक्षाटन जाने क्रममा एकजना परिव्राजकले चाहिँ भेट्यो। सारीपुत्र हुने ब्राह्मण थिए। त्यो सारीपुत्र हुने ब्राह्मण जसलाई उपतिस्स भनिन्छ, त्यो उपतिस्स ब्राह्मणले अस्सजी भन्ते भिक्षाटन आइराख्नु भएको देखेर उहाँले राम्रोसँग निहाल्नुभयो, ओहो, यो श्रमणको इन्द्रिय संवर कस्तो राम्रो भा, यस्तो संयमित इन्द्रिय भएको व्यक्ति मैले कहिल्यै देखेको छैन, पक्कै पनि उनले चाहिँ ज्ञान प्राप्त गरिसकेको हुनुपर्छ, पक्कै पनि केही उपलब्धि हासिल गरिसकेको हुनुपर्छ भनेर त्यो भिक्षाटन जाउन्जेल उहाँलाई पछ्याउँदै गए र उहाँको भिक्षाटन सकिएर एक ठाउँमा बसेर उहाँले भोजन गर्नुभयो र भोजन गरुन्जेल पनि उहाँ कुरेर बसे उपतिस्स। र भोजन सकिसकेपछि अनि अगाडि आएर अस्सजी भन्तेलाई उपतिस्सले सोध्छ, भो श्रमण, अब भिक्षु भन्ते भन्ने त्यति बेला भर्खर भर्खर त बुद्धको शिक्षा प्रादुर्भाव भएको, त्यसकारण त्यति थाहा थिएन। भो श्रमण, तपाईँको शान्त इन्द्रिय हेर्दाखेरि तपाईँले कुनै न कुनै ठुलै ज्ञान प्राप्त गर्नुभएको जस्तो छ। तपाईँको गुरु को हुनुहुन्छ, उहाँ गुरुले तपाईँले के सिकाउनुहुन्छ, के सिकाउनु भयो भनेर सोध्नुभयो। भन्दाखेरि अनि अस्सजी भन्ते त अब भर्खरै भने भिक्षु भएर त्यो धर्मचक्र सूत्र सुनेर, अनन्त लक्षण सूत्र सुनेर उहाँले ज्ञान त प्राप्त गर्नुभयो, धेरै दिन पनि भएको थिएन र धेरै अध्ययन पनि गर्नुभएको थिएन। त्यसकारण उहाँले के भन्नुभयो, म भिक्षु भएको धेरै भएको छैन, नयाँ नै छु, तर पनि मेरो गुरु शास्ता भगवान बुद्ध गौतम तथागत, अनि उहाँले के सिकाउनुहुन्छ त भन्दाखेरि उहाँले पाली गाथामा भन्नुभयो, ये धम्मा हेतुपभावा तेसं हेतु तथागतो आह तेसञ्च यो निरोधो एवं वादी महासमनो। अब यो पालीमा उहाँले के भन्नुभयो, ये धम्मा हेतुपभावा, जति पनि धर्महरू छन्, जति पनि स्वभाव धर्महरू छन्, त्यसमा बिना कारण केही पनि हुँदैन। यो हेतुकै कारणले कार्यकारण सिद्धान्तको कुराहरू छन् र त्यो जुनसुकै उत्पन्न भएको पनि विनाश हुन्छ। यसरी कारण कार्य, कारण कार्य, कार्य कारणबाट सबै कुराहरू हुन्छ भन्ने त्यस्तो कुरो सिकाउनुहुन्छ हाम्रो महाश्रमणले भनेर भन्नुभयो। र यही दुई लाइनको यो गाथा भन्दाखेरि उपतिस्सले चाहिँ यो पहिलो गाथामै उहाँले चाहिँ ज्ञान प्राप्त पाउनुभयो। ए यस्तो रहेछ, ये धम्मा हेतुपभावा तेसं हेतु तथागतो आह।
उपतिस्स बडो विलक्षण प्रतिभाका धनी हुनुहुन्थ्यो। अलिकतिले मात्रै त्यो ज्ञानको पर्दा, ज्ञानमा चाहिँ पर्दा परिराखेको असज्जी भन्तेले भन्दाखेरि उहाँ त झसङ्ग भन्नुभयो, ओहो यस्तो रहेछ, बडो कल्याणकारी शिक्षा तपाईँले सिकाउनु भयो मलाई, तपाईँको गुरुसँग चाहिँ म अब भेट्न चाहन्छु भनेर जानुभयो। त्यसपछि भिक्षु हुनुभयो, उहाँको साथीलाई पनि लानुभयो। भगवान् बुद्धले उनीहरूलाई चाहिँ भिक्षु बनाएर आफ्नो अग्रश्रावक है, आफ्नो शिष्यहरूमध्ये अग्र भनेर चाहिँ यो सारीपुत्र, अर्को चाहिँ मौद्गल्यायनलाई राख्नुभयो। अब हेर्नुहोस्, यहाँ कृतज्ञ र कृतवेदीको कुरा उदाहरण मैले दिन खोजिरहेको थिएँ। यसरी त्यो उपतिस्स सारीपुत्रको नामले प्रव्रजित हुनुभयो। अनि बुद्धले जस्तै धर्मलाई सिकाउन सक्ने त्यति क्षमतावान छ, प्रज्ञा त्यत्तिकै तीक्ष्ण छ भनेर उहाँलाई प्रज्ञामा एतदग्ग भन्ने त्यस्तो उपाधि पनि दिनुभयो बुद्धले, र धर्म सेनापतिको पनि उपाधि दिनुभयो। भगवान बुद्धको दायाँ बस्ने अग्रश्रावक उहाँ हुनुभयो। तर त्यस्तो व्यक्तित्वको व्यक्तिले, त्यस्तो व्यक्तित्व माने धनी व्यक्तित्वले चाहिँ उहाँले के गर्नुहुन्थ्यो त भन्दाखेरि अब धर्म यो प्रचारको क्रममा, चारिकाको क्रममा उहाँहरू विभिन्न ठाउँमा जानुहुन्थ्यो र जहाँ जहाँ गयो त्यहीँ सुत्ने उहाँहरूको त अब बानी माने हुने नै भयो। अब सुत्ने बेलामा उहाँ जहाँसुकै जानुहोस्, सुत्ने बेलामा उहाँले के प्रश्न गर्नुहुन्थ्यो रे, आज श्रद्धेय असजित भन्ते कहाँ हुनुहुन्छ? हेर्नुहोस् है, कुन दिशातिर हुनुहुन्छ त्यो कुरा पत्ता लगाउनुहुन्थ्यो उहाँले, अथवा पहिले नै उहाँले चाहिँ जानकारी लिएर जानुहुन्थ्यो। किन उहाँले त बुद्ध उहाँको परम गुरु त भयो नै, तर सबभन्दा पहिले धर्मको कुरा सिकाउने असज्जीलाई पनि उहाँले गुरुको स्थानमा राख्नु भएको छ। र राति सुत्ने बेलामा असज्जी भन्ते अहिले कहाँ हुनुहुन्छ भनेर सोधिन्थ्यो, जानकारी लिन्थ्यो र जुन दिशातिर छ भन्ने थाहा पाइसकेपछि त्यो दिशातिर 3 पटक वन्दना गरेर त्यो दिशातिर आफ्नो सिरानी राखेर सुत्नुहुन्थ्यो। भन्नुको अर्थ के त भन्दाखेरि उहाँले त्यो असज्जी भन्तेले जुन गुण गर्नुभएको हो त्यो गुणलाई सम्झेर गुण प्रकट गरेर त्यस्तो आदर भाव राख्ने गर्थ्यो। आदरणीय दर्शक महानुभावहरू, त्यसकारण कसैलाई गुण गर्ने व्यक्ति पनि दुर्लभ छ र त्यो गुणलाई सम्झेर नबिर्सिकन त्यसलाई चाहिँ गुणको बदला दिने व्यक्ति पनि दुर्लभ छ भनेको कारण त्यो हो। अहिले वर्तमान यो अवस्थामा, वर्तमान यो समाजमा त्यस्ता गुण भएका व्यक्तिहरू बडो दुर्लभ, बुद्धले दुर्लभ छ भन्नुभएको साँच्चै दुर्लभ नै छ। त्यो कुरा तपाईँले पनि महसुस गर्नुभएको हुनुपर्छ। हामीले कसैलाई केही सहयोग गऱ्यौँ, केही मद्दत गऱ्यौँ भने पछि उसले चाहिँ हामीलाई तेर्दै तेर्दैन, वास्तै गर्दैन। खैर अब आफूले गर्नुपर्ने काम गरेर भनेर हामीले चाहिँ त्यो राम्रो काम गर्न छोड्नु हुँदैन। अब त्यसको बदलामा आयो भने ठिकै छ, आएन भने पनि हामी उपेक्षा भएर चाहिँ बस्न सक्नुपर्छ। किन भन्दाखेरि हामी मानिसले सकेसम्म यो मानवता गुणलाई चाहिँ अभ्यास गर्नै पर्छ। सकेसम्म अरूलाई सेवा गर्नु, सहयोग गर्नु, मद्दत गर्नु त्यो मानवीय गुणभित्र पर्छ। र बुद्धले के सिकाउनु भयो त? यही मानव धर्म नै सिकाउनु भएको हो। सबैलाई सहयोग गर्नु, सबैलाई मद्दत गर्नु, सकेसम्म सबै कसैलाई पनि दुःख नदिनु र सकेसम्म मात्रै होइन, दुःख भनेको दिँदै नदिनु। उहाँले के भन्नुभयो? सब्ब पापस्स अकरणं, नराम्रो काम जति कहिल्यै नगर्नु, कुशलस्स उपसम्पदा, राम्रा कामहरू सकेसम्म बढी गर्नु र सचित्त परियोदपनं, यो चित्तलाई निर्मल गर्ने काम गर्नु। एतं बुद्धान शासनं, यही नै बुद्धहरूको शिक्षा हो। ल, यसरी उहाँले यो समचित्त वर्गमा सङ्ग्रहित पहिलो सूत्र यसरी असत्पुरुष भूमि र सत्पुरुष भूमिको बारेमा केही कुरा बताउने जुन मौका दिनुभयो त्यसको लागि बोधि टेलिभिजनलाई धन्यवाद दिँदै यहाँहरूले पनि ध्यानपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्।